दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ। म निराजन नेउपाने। कैलाली जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 3 का 38 वर्षीय विनोद कुमार बोहरा बिरामी भइसकेपछि यसै पद्मा हस्पिटलमा ल्याएका थिए। यो हस्पिटलको नाम हो पद्मा हस्पिटल। र यहाँ ल्याइसकेपछि उहाँको उपचार गर्दा गर्दै मृत्यु भइसकेपछि मृतकका आफन्त लगायत र स्थानीयवासीहरूले ढुङ्गा मुढा प्रहार गरेर अहिले पद्मा हस्पिटलको अवस्था छ जहाँ सिसाहरू तोडफोड भएका छन्। यसै क्रममा हामी मृतकका आफन्तसँग कुराकानी गर्नेछौँ। अब लागौँ त्यस भिडियोतर्फ।
ए भित्र बिरामी छैन, भित्र कसैलाई के भइदियो?
बिहानै अस्पतालले कति आउने मेरो बाबा भन्थ्यो, बिहानै बाटो हेर्दै थियो।
देखे त पुरा हेर।
अब कति त बाबा भन्ने मेरो बा। मेरा इतना भुल्यालियो, मेरा इतना चोला मुल्याइदियो। भगवान क्यारी सबुकीलाई। मेरा इतना बाबु, मेरा इतना बाबु।
आफन्तको भनाइअनुसार हस्पिटलको लापरवाहीको कारणले गर्दा उहाँको मृत्यु भएको भन्ने कुरा उहाँको भनाइ छ।
दुःख खाना के भयो रहेछ।
आज हामी यस घटनाको सत्यता बुझ्नका लागि आज हामी पीडितको घरसम्म आएका छौँ। हामीसँग हुनुहुन्छ जुन मृतकको श्रीमती हुनुहुन्छ, उहाँको दुईवटा सन्तान हुनुहुन्छ र उहाँको आमा पनि हामीसँगै हुनुहुन्छ। हामी घटनाको वास्तविक कुरा के रहेछ, आखिर हस्पिटलको लापरवाहीको कारणले उहाँको मृत्यु भएको हो त, यस विषयमा बुझ्नको आज हामी उहाँकै श्रीमतीसँग कुराकानी गर्नेछौँ। त्यस्तै हजुर उहाँको श्रीमती हुनुहुन्छ है? त्यही हजुरको श्रीमानलाई बिरामी हिजो कति बजीतिर भयो?
हिजो बिहान 4 बजेदेखि पखाला चल्या, बढी पनि होइन।
बिहान 4 बजी पखाला भएको।
बिहान 4 बजेदेखि पखाला चल्यो, 5-6 बजे अटो लगेर गइहाल्यो, पखाला रोकियो, उतिखेर केही भएन। अनि उहाँ गएर पनि 9 बजेसम्म चलाएछ, अनि पखाला पनि भएछ, बमेट पनि।
हजुर
अनि औषधि लिएर घर आइहाल्यो उतिखेर। जीवन जल र बमेट रोक्ने आफै अटो लिएर आउनुभयो, एक्लै अटो चलाएर 400-500 पैसा पनि कमाएर अनि आफूले औषधि लिएर आउनु भएको थियो।
हजुर हजुर पनि आउनुभयो, श्रीमान पनि आउनुभयो, एक्लै जानुभएको थियो? अटो पनि चलाउनुहुन्छ?
जीवन जल लियो, बमेट रोक्ने औषधि।
हजुर बिहान गएर साँझ घर फर्किनु भयो?
साँझ होइन 10 बजे आइहाल्नुभयो घर।
बिहानको 10 बजे फर्किहाल्नु भयो?
10 बजे फर्क्यो, मलाई बिराम उल्टी भयो, म घरमा आराम गर्छु भनेर औषधि लिएर।
हजुर
अनि त्यो खायो, बमेटको औषधि खाएर बमेट रोकिहाल्यो, पखाला रोकिएन।
हजुर।
अनि म आज दिउँसो दिन एक एक दुई दुई घन्टामै गरेको थिएँ, उतिखेर पनि थिएन।
भनेपछि उहाँको समस्या भनेको बोमेन्ट र पखाला हुने त्यो समस्या भएर चाहिँ उहाँ चाहिँ बिहान जानुभयो मेडिकलमा, त्यही पखाला मात्र भएको थियो, त्यही हस्पिटल जानुभयो, पद्मामा जानुभयो,
बमेट र पखाला, बमेट भइरहेको थिएन जाने बेला, पखाला मात्रै थियो। हजुर होइन होइन, बिहान मेडिकलबाट औषधि मात्र ल्याउनु आयो।
मेडिकल ल्याउनु भएको, सामान्य मेडिकलबाट ल्याउनु भयो।
हजुर सामान्य मेडिकलबाट खाएपछि बमेट रोकियो, पखाला जीवनजल मात्र लियो, औषधि लिएको थिएन।
ल्याएर त्यहाँ खाएपछि ल उहाँको चाहिँ पखाला रोकिएन। हजुर हजुर
जीवनजल त्यो खानुभयो, दिनभरि पानी घरमा खाएको खाए, खाना जाउलो खाएको खाए, भोक लाग्यो भनेर जाउलो खानै, औषधि खानै, पानी खानै गर्यो।
हजुर हजुर
त्यहीपछि पखाला रोकिएन। अनि मलाई औषधि लिन पठाएँ, मैले औषधि लिएर आएँ।
हजुर
मेरो कान्छीले पनि लिएर औषधि, मेरो देउरानीले, उहाँले पनि औषधि लियो, मैले पनि लिएँ।
हजुर
अनि त्यो औषधि खायो साँझ, खाएर 2 घन्टासम्म केही भएन।
हजुर हजुर।
अनि अझ पखाला चल्यो, 2-3 चोटि चल्यो र अब पखाला रोकिँदैन, म अस्पताल जान्छु भनेर गए। त्यति अरू केही होइन।
त्यही मेट्रोमा जानु, पद्मामा जानुभयो,
मेरो त्यहीमा लग्यो मेरो बाबुले, कान्छा देवरले लैजानु भयो, त्यति अरू केही होइन।
तपाईँ जानुभएको छैन?
म गएको थिएन, बाबु छ नजाऊ भाउजू भन्यो बाबुले, उनले बाइकमा लग्यो, आफै बसेर गया। यहाँबाट पनि आफै हिँडेर गयो, अस्पतालभित्र पनि आफै हिँडेर माथि जानुभयो अरे।
कति बजीतिर जानुभयो ल साँझेर?
ठिक्क 10:30 बजे गया हुन् घरबाट, पखाला रोकिएन।
10:30 जानुभयो होइन?
अनि अब जान्छौँ हामी, औषधि लिएर आउँछु भनेर गया हुन्। हम त अब आउँछन् तब आउँछन् भनेर हेरिराखेँ, आएन।
हजुर
फोन गरेँ, भिडियो एक्सरे गर्दा छन्, अहिले आउँदैन भाउजू, तपाईँ सुतिराख भन्यो।
हजुर।
त्यति हो कुराहरू, के भएन।
भनेपछि बिहान चाहिँ उहाँको मृत्यु भयो।
बिहान त भइरहेछ, मलाई थाहै नै।
कति बजी थाहा पाउनुभयो हजुरले?
मैले त 6 बजे थाहा पाएँ।
बिहान 6 बजी थाहा पाउनुभयो। कसले फोन गर्यो हजुरलाई?
थाहा पाएँ 6 मलाई फोन गरेन, मलाई चिन्ता बाँड्ने हुने मेरा बाबु तिन कसैले भनेर। मेरा दाइ पनि गइसक्नु भएको थियो, बुवा दिदी पनि सब दिदीहरू गए।
हजुर,
अनि यसो भयो, मलाई थाहै थिएन, वहीँ गएर थाहा पाएँ मैले।
तपाईँ जानुभएपछि
म अस्पतालै गएर थाहा पाएँ, मैले थाहा पाएको थिएन। बिरामी छन् बढी भयो भनेर सबै जानुभयो, त्यसो भइरहेछ।
हजुर,
मैले वहीँ गएर थाहा पाएँ।
जस्तै तपाईँलाई त्यहाँ हस्पिटलमा गइसकेपछि डक्टरले के भन्नुभयो उहाँको तपाईँको?
केही डक्टर देखेन, कसैले केही भन्नुभएको। उहाँ हामी जाने बेला पुलिस मात्र, काहीँ ठाउँ थिएन कल्लिने उभिने,
अनि तपाईँ जहाँ हस्पिटल जाँदा पुलिस पुरा त्यहाँ हस्पिटल अगाडि पुलिस थियो,
पुरा छापिए थिए, काहीँ ठाउँ थिएन कल्लिने। त्यति अरू मैले केही देखेँ मैले कसैलाई सोधेन, कसै देखेन मैले।
तपाईँले त्यहाँ गएर सोध्नु भएन?
बाहिर भित्र जानै दिएन मलाई, दिएन।
अनि तपाईँले भित्रै जानै दिएन, श्रीमानलाई हेर्न पाउनु भएन नि तपाईँले?
पछि आफै गए, एकचोटि गएँ।
के थियो अन्य तपाईँको श्रीमान अन्य केही बिरामी हुनुहुन्थ्यो?
केही अहिलेसम्म बिना 2 वर्ष विदेश बसेर आइआउनु भर्खरै, 2 वर्ष भयो विदेशबाट घर आएको।
त्यो त हामीले अब सुन्नमा पाएको है, तपाईँको श्रीमानको किडनी खराबको समस्या थियो भन्ने कथा सुन्नमा हामीले पायौँ।
किडनी खराब 81 हुन्छ र त्यस्तरी किडनी खराब।
के त आधिकारिक कुरा के छ तपाईँको श्रीमान? जस्तै तपाईँले सुन्नुहुन्छ, हजुरलाई थाहा हुन्छ, के थियो त्यस्तो बिरामी जस्तो हुनुहुन्थ्यो?
हिजो मात्रै पखाला चलेको, अरू त केही थिएन। अहिलेसम्म एक औषधि ट्याब्लेट खाएको थिएन मैले। म आएदेखि, म आयो यो घरमा 7 वर्ष भयो, अहिलेसम्म एक ट्याब्लेट खाया देखेको छैन मैले।
हजुर, अनि कुनै पनि बिरामी हुनुहुन्थ्यो सामान्य त्यही बमेन्ट र झाडा पखाला मात्र,
कुनै बिरामी भएको थिएन, अहिले यो पखाला मात्रै हो, त्यति हो। अहिलेसम्म अस्पतालको एक ट्याब्लेट खाएको छैन काहीँ नै अहिलेसम्म। न रक्सी कोही खाना न त्यसरी मैले आएदेखि खाएको देखेन मैले।
त्यस्तो नसापान त्यस्तो गर्नुहुन्थेन?
नसा पानी अहिलेसम्म खाएको नै केही नै, केही नै नसा पानी।
के कारणले उहाँको चाहिँ मृत्यु भयो होला जस्तो लाग्छ तपाईँ?
के कारण भनौँ अब म घरबाट राम्ररी गयो, पखाला चलेको मात्र थियो, अरू केही थिएन।
हजुर,
अब कसको भयो, अब उहाँ सँग गएको मान्छेलाई बिरामीलाई लगेर भित्र लग्यो, सँग गएकोलाई भेट्नै दिएन रे 1 बजेदेखि। 1 बजी आयो भने पिसाब फेऱ्यो भने अनि टोइलेट गयो भने भित्र लग्यो भने तम नआऊ भने उनलाई बाहिरै थुनिदियो रे।
म केलाई नाचो त्यहाँ
उनलाई भित्र राखेर अनि के भनेर उनको मृत्यु भइसकेपछि उनलाई खबर घरको मान्छेलाई उनलाई नगरेर अनि पुलिसलाई बाहिर सुरक्षाकर्मीलाई भन्न लगाएर उनलाई छापाएको। उहाँ मृत्यु भइसकेपछि उहाँ बसेको मेरो देवरलाई उहाँसँग गएको मान्छेलाई भनेन, उनलाई खबर नदिकन सुरक्षाकर्मीलाई भनेर उनलाई खटायो त्यहाँ डक्टरले।
भनेपछि तपाईँको श्रीमान मृत्यु भइसक्यो, सुरक्षाकर्मीले त्यहाँ खटाइयो, अस्पतालमा खटाइयो। डक्टरले चाहिँ आफू भने सुरक्षाकर्मीलाई खटाएर चाहिँ सुरक्षाकर्मीद्वारा चाहिँ जानकारी आयो।
सुरक्षाकर्मीलाई खटाएर आफू भागिहाल्यो, आफू निस्किगयो बाहिर।
के जस्तो लाग्छ यो घटनाको प्रवृत्ति हेर्दा
बाहिर मेरो बाबुलाई उनी बितेको भित्र छ, उनलाई नभनी उहाँ उनलाई भनेको छ, उनलाई भनेको छैन।
उहीलाई घाउ पारिदियो,
भएन भने मेरो देवरलाई मार्न खोज्यो, मुन्टामा 10 टाका लागेको छ अहिले, अहिले ल्याएछ भर्खरै।
के जस्तो लाग्छ? त्यहाँ तोडफोड पनि भएको छ, हामीले त्यहाँ प्रत्यक्ष हेरेको छौँ, हस्पिटलमा तोडफोड भएको छ, धेरै कुरा भएको छ।
तोडफोड हुन्छ त्यो, तोडफोड नभए तिनी सबै मर्छन् पनि।
जस्तै यो घटनालाई हेर्दा तपाईँको श्रीमान तपाईँको भनाइअनुसार चाहिँ एउटा चाहिँ सामान्य कुरा यो बोमेन र झाडा पखालाको लागि त्यति मात्रै हुनुहुन्थ्यो, अन्य खासै बिरामी त्यस्तो रोगी त्यही हुनुहुन्थेन।
त्यो मात्र त्यो बमेट त रोकिहाल्थ्यो 1 घन्टा बमेटमा। अनि अन्य अहिलेसम्म केही बिरामी थिएन, केही थिएन अहिलेसम्म बिरामी।
केही होइन, केही होइन बाबु,
बिहान त आफै अटो चलाउन
के कारणले चाहिँ उहाँको मृत्यु भयो होला जस्तो लाग्यो तपाईँलाई?
अब के कारणले भने उहाँ बिरामी छन् त उनलाई भेट्नसँग गएको मान्छेलाई भित्र नजान्ने के कारणले भयो? डक्टरले मार्यो, अरू केही भएन।
भित्रै जान्दिएन,
डक्टरको कारणले गर्दा भयो
डक्टरको कारणले, अरू केही होइन। अनि सँग गएको मान्छेलाई भित्र बिरामीको कुद्न नदिने, बाहिर बसाउने त्यो गरेको छ।
बाहिर झिकुल्दा तोडफोड घाउ पारिदियो,
सुरक्षाकर्मीलाई भन्ने उनलाई मृत्यु भयो भनेर उनलाई बाहिरै राखिराखे, उनलाई नभन्ने, उन सुरक्षाकर्मी आउने तपाईँको दाइको मृत्यु भयो भन्ने उनले सुनाउने, उनलाई डक्टरले हो नि बोलाउने, जानकारी सुरक्षाकर्मीले गर्नुभयो उहाँ डाक्टरले हो नि तपाईँको दाइ यस्तो छ आउनु भित्र भन्ने बसेर उनलाई सँगै राख्नु होइन,
भनेपछि डक्टरले तपाईँलाई भनेन, सुरक्षाकर्मीद्वारा तपाईँलाई जानकारी भयो कि उहाँको मृत्यु भयो भने सुरक्षाकर्मीले भयो।
उही जानै दिएन बाबुलाई,
उनलाई बोलाउनु हो क्या भित्र। उनसँग लगेको मान्छेलाई 1 बजेदेखि भेट्नै दिएन रे।
भेट्नै दिएन,
उनीहरू 1 बजे टोइलेट आयो भने पिसाब फेरेर पानी खाएर गयो भने
तपाईँको जस्तै श्रीमानलाई उहाँ हस्पिटलमा एडमिसन गरिसकेपछि तपाईँ श्रेष्ठ भएपछि तपाईँलाई कुनै खबर भयो कि भएन? आइसियुमा त्यस्तो राख्दा के खबर भयो कि भएन तपाईँहरूलाई?
केही
भएन। उतिखेर मैले साँझ फोन गरेँ, मेरा यी दुईटा बच्चा, अनि मैले यिनलाई सुताएँ, आफू पनि अलि पल्ट 12 बजेसम्म 11 बजे फोन गरेँ बाबुलाई, 11:15 बजे फोन गरेँ, भाउजू केही छैन, सलाइन चढाएको छ, एक्सरे गर्दा केही छैन,
अब घरै हो त
नर्मलै छ भन्ने कुरा भयो।
तपाईँ चिन्ता नमान्नु भन्यो।
हजुर,
त्यति भन्यो। अनि मैले केही पनि म बाबु यिनलाई सुताएँ, पल्टिहालेँ। बिहान 2 बजी उठाएर त्यतिखेर सुतेन, फोन पनि अरू भने फोन लुई लागेन, के भयो अर्कै भइहाल्यो आफैलाई, फोन गरेन मैले बाबुलाई।
भनेपछि तपाईँले कुरा गर्दा नर्मलै छ भन्ने कुरा मात्रै भयो, सामान्य छ।
अब त्यत्तिकै हो कुरा भइगयो, अरू केही होइन।
बिहान चाहिँ एक्कासी तपाईँले त्यस्तो खबर सुन्नुभयो,
म वहीँ गएर सुनेँ त्यस्तो पनि बिरामी बढी भयो, आइसोलेसनमा राखेको छ भने सबै जानुभयो, त्यस्तो भएर रहेछ हजुर।
बिहान जानुभयो।
अनि म गइहालेँ, उहाँ गएर थाहा पाएँ मैले।
खाइ दिएन।
अनि तपाईँको भनाइअनुसार चाहिँ तपाईँको श्रीमानको जो मृत्यु भएको छ नि, जो डक्टरको लबाइले गर्दा चाहिँ भएको भन्ने तपाईँको छ भनाइ।
हजुर,
के छ यो पद्मा हस्पिटलमा योभन्दा पहिला यस्तो घटनाहरू कसरी भइसकेको थियो?
त्यो घट्या होला। हम यहाँ आएको एक वर्ष भयो, त्यो मलाई थाहा छैन अरू घटनाहरू। हम भर्खर यहाँ नयाँ बसी म पद्मामा घट्या छ भन्छन्, अब मलाई थाहा छैन। म त अहिले यहाँ आएँ एक वर्ष नि भएको छैन मलाई, पहाडै बस्थेँ म।
ठिक छ, म यता आमासँग जोड्न चाहेँ। आमा, जस्तै हजुरको छोराको अहिले चाहिँ यस्तो निधन भएको छ, हामी पनि शोकमा डुबेको छौँ होइन। यस्तो जो 38 वर्षको उमेरमा चाहिँ यसरी ज्यान गुमाउनु भएको छ, त्यस उहाँको चाहिँ एउटा दुईवटा सन्तान हुनुहुन्छ यस्तो उमेरमा। खासमा तपाईँको छोरा जस्तै तपाईँलाई आमा हुनुहुन्छ, जन्मदिन तपाईँले दिनुभएको, हजुरलाई त हरेक कुराहरू थाहा होला। चाहिँ छोरा हेर्दाखेरि अब जुन हस्पिटलमा भर्ना हुनुभयो, जस्तै सामान्य रुगाखोकी के अरे सामान्य झाडा पखाला चाहिँ भोमिटको कारणले गर्दा चाहिँ उहाँ जानुभएको भन्ने कुरा भएको छ। के छ यो कुरा साँच्ची नै यति हो कि अन्य पनि रोगी हुनुहुन्थ्यो?
केही भएको थिएन बाबु, आउँखोपट्टि केही भएको थिएन, निको हो। अरू छोरा बिमार भयो, त्यो कान्छो छोरो बिमार भयो, जेठो छोरा बिमार भयो, माइलो बिमार भयो, त्यसलाई के भएको थिएन।
त्यो सामान्य त्यति मात्रै भएको थियो।
केही भएको थिएन त्यसलाई त।
अनि उहाँ त हामीले भन्न सुनेको जस्तै किडनी खराब थियो भन्ने पनि सुनेछ, के छ हजुर?
नै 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 नै, होइन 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 होइन, नै हो बाबु, नै हो, केही होइन बाबु, केही होइन।
के भयो,
त्यो त नानापट्टि निकै हो।
के छ त उहाँको मृत्यु हुनुमा डाक्टरको लापरवाहीले मृत्यु भएको हो?
डाक्टरको लापरवाही हो, अरू केही छैन, डाक्टरले मात्रै मारेको हो।
डाक्टरलाई छ बाँझ, डाक्टरलाई बाँझ छ, औतिर बाँझ केही छैन।
डाक्टरको कारणले नै ज्यान गएको अब
इसो खानेन, केही खानेन, केही नै केही नै केही नै केही नै नै केही नै।
त्यस्तो केही गर्नुहुन्थेन, रिक्सा चलाउनुहुन्थ्यो।
हजुर,
समाजका मान्छे देखाउनमा क्या रात दिन अटो चलाउने, ए भर्खर यो घर तयार बेली पुरी यो
यी घरै तयार बनायो धमाधम धमाधम, केही होइन बाबु।
के छ तपाईँ जस्तै अघि त्यहाँ बैठकमा जानुभयो, के के भयो त्यहाँ, हजुरलाई के के जानकारी भयो हजुरले? अघि त्यहाँ छलफलमा जानुभएको थियो नि त, त्यहाँ
मैले जानकारी सुने, मलाई केही थाहै भएन। दाईहरू छन् उनी।
के छ अहिले, के छ जुन घटना घटिसक्यो नि अहिले, जुन तपाईँको श्रीमानको मृत्यु भइसकेको छ, के छ तपाईँहरूको, के छ माग, के छ तपाईँको?
अब मेरो माग के छ, मलाई ज्यान दिन सक्दैन तिनीहरूले। ज्यान दियो भने मैले त मेरो ज्यानको ज्यान चाहियो भने मलाई ज्यान दिन सक्दैन तिनीहरू।
हजुर
अब के गर्छन् तिनीहरूले मलाई? कारबाही हुनुपर्छ डाक्टरमाथि एक नम्बरमा।
हजुर।
पैसाले क्या दियो म पैसा त कमाउला, भोलै गुमाउला, आउन्न जान्न नाङ्गा रहौँ भो त्यो हस्पिटल पनि चल्नु पर्दैन। त्यो डक्टरलाई जलाउनै पर्छ, त्यो डक्टरलाई, त्यसको पनि ज्यान मारा हुनैपर्छ।
अनि त्यस्तो डक्टरलाई कारबाही हुनु पर्यो, त्यस्तो हस्पिटल चाहिँ बन्द हुनु पर्यो तपाईँको माग।
त्यसलाई कारबाही, त्यसको डक्टरलाई कारबाही त हुनै पर्छ, हुनै पर्छ।
त्यसको खारिज हुनु पर्यो, जेल हुनु पर्यो, मान्छे मारेको कारबाही।
हुन्छ, हामी एकैछिन यता यस्तै
मेरा यत्रा यिन बच्चाहरूको हेर्ने, मेरा 1 वर्ष दिनको बच्चा छ मेरो, यो 6 वर्षको बच्चा छ मेरो। हेर न यो बच्चा, यो मेरो बच्चा बिरामी, हर्नियाको बिरामी छ, कहिले उपचार गर्छ?
त्यस घरमा कमाउने मान्छे नै नभएपछि हजुरलाई पनि एउटा गाह्रो हुन्छ, दुईवटा सन्तानलाई हुर्काउन धेरै गाह्रो हुन्छ। हजुरहरू छिमेकी हुनुहुन्छ है?
हजुर, आफ्नै अब छिमेकी पनि माइती पनि भनौँ, भदौै पऱ्यो नाताले।
नजिकको नाता पनि छिमेकी हुनुभयो।
अब हामीले के भनेपछि 2 वर्ष 3 वर्ष जति भइसक्यो हामी यहाँ बसेको त हामी 58 57 सालदेखिको सबै परिवार हौँ।
हजुर हजुर।
त्यसपछि अहिलेसम्म उसले 2-3 वर्ष जापान पनि गयो
विदेश जानुभएको थियो, जापान बसेर आउनु भएको,
बस्यो। अनि त्यसपछि यहाँ आएर अब अलिकति घर मलेसिया जहाँ भए पनि अब लागि जापानै भनौँ, विदेश जानु गयो।
मलेसिया हो, दुबई हो, विदेश जानुभएको थियो। हजुर हजुर
त्यसपछि पोहोर साल यो घर लगायो, यो पोहोर सालको नाति हो, यो फागुनको मुलिया, यो 1 वर्षको भयो ठ्याक्कै।
हजुर हजुर।
अहिले भर्खरै बेली पोहोर यो तयारी उसले त्यस्तो रहेछ कि भगवान्ले चाहिँ लिनु आँटेको थियो कि ए उसको थियो कि यो माथि उनले भर्खरै घर बनाउन तयार गर्यो होइन।
अलि यता आउनु हेर न, पुरा हेर न त के छैन।
अनि ऊ बिहान 6 बजे हामी उठे आउँदैन, अटो लिएर जान्छन्।
हजुर
साँझतिर 2-3 बजेतिर खाना खान आउँछन्, अनि केटाकेटी स्कुल पुर्याउँछन्। त्यसपछि अझ ल्याएर अझ त्यो चाहिँ अटै चलाउँछन्। दुःखी बिमारी भन्ने चाहिँ उनलाई केही पनि भइरहेको छैन। अनि एक्कासी बेली आज किन गएन बुहारी अटो लिएर भन्ने साँझतिर सोधेँ मैले।
हजुर
तिनले भन्यो कि साँझतिर हामी त्यहाँनिर पनि बसेपछि फुपू आज त यहीका डेडीलाई झाडा पखाला चल्यो भन्यो। आफूले नुहाई धुवाई पनि गरिया रहेछ यहाँ दिनभरि, बिमारी केही पनि नै।
हजुर।
डाक्टरकै लापरवाहीले गर्दा हो।
अनि अब त्यसपछि अब 10-11 बजेतिर हामीलाई थाहा भएन, अब यत्तिकै हो भनेर उनीहरूले अस्पताल लैगयो। आफ्नै भाइले लग्यो नि त, बाइकमै बसेर गयो।
भाइले लानुभयो। हजुर,
आफै हिँडेर गयो,
बाइकमा बसेर जाँदाखेरि किडनी फेल के त्यो बिजुलीको बत्ती झार्नलाई पनि अलिकता झ्याप्पो झुप्पो हुन्छ भनेपछि त्यो एक्कासी कसरी सक्यो त? किडनी फेल हुने भए पनि अलिकता उहीको अस्तिबाट शरीर दुख्थ्यो होला। 1-2 महिना अगाडि हामीलाई पनि पडोसीलाई पनि थाहा हुँदो, घर परिवारलाई पनि थाहा हुँदैन
थाहा हुँदो होला।
थाहा हुन्थ्यो होला। हजुर।
के त्यो एक्कासी त्यो बिजुलीको बत्तीहरू त्यो किडनी त्यस्तो हुन्छ र त? अनि त्यसपछि अब भाइसँग गएको मान्छेलाई, गार्जन मान्छेलाई नभनेर पुलिस चौकी जानकारी गर्ने डाक्टरकै गल्ती हो त्यो। एक चाहिँ दुई चाहिँ डाक्टरले चाहिँ खारिज हुनुपर्छ, त्यसले चाहिँ 10 वर्ष 20 वर्ष सजाय हुनैपर्छ त्यो।
पद्मा अस्पताल बन्द हुनुपर्छ,
भनेपछि
अनि
त्यो कहिल्यै चल्न पाउँदैन त्यो अस्पताल।
उहाँ चाहिँ एकदम स्वस्थ हुनुहुन्थ्यो, सामान्य त्यही झाडा पाखला र बमेन्टको कारणले जानुभएको थियो।
एकदम सामान्य। हामी त यो बाटो यही पडोसी, हामी त रात दिनको एक घरको परिवार हो हामी।
बिहान त दुई टराली बालुवा फाल्यो, दिउँसो
अनि
रिक्सा चलाइराख्ने मान्छे
नुहाइ धुवाइ गर्यो।
अटो चलाइराख्ने हो, एक दिन कहिले खाना
होइन।
एक दिन घरमा नबस्ने मान्छे।
खान आउँछ कहिले आउँदैनन्। त्यस्तो गरिकन ऊ मेहनतिलो मान्छे हो। यिनी बालबच्चा पालुला मेरा के छ भनेर चाहिँ ऊ त्यति मेहनतहरू खाने मान्छे हो। अनि एकासी त्यो बिजुलीको बत्तीहरू के त्यो झ्याप्पै गयो हो कि त्यो कस्तो किडनी भयो हो त? कि तिनीहरूले किडनी गाडी अन्ति राखेको रहेछ, तिनीहरूले मारेकै हो। डाक्टरको लापरवाही हो। त्यो पद्म अस्पतालको डाक्टरले चाहिँ खारिज हुनुपर्छ, सजाय पाउनै पर्छ। हामीलाई त्यति हो। मान्छे मारेन
के छ यो पद्म हस्पिटलमा योभन्दा पहिला यस्तो घटनाहरू घटेका थिए?
गएको धेरैवटा भइसकेको थियो।
यो लागि 5 घटना भइसक्यो सर,
कोही 8वटा बन्धान, कोही 6वटा बन्धान, तोडफोड सधैँ वर्षको एकचोटि हुने
छैटौँ, यो लागि छैटौँ घटना हो।
कस्तो मान्छेले ज्यान गुमाउनु पर्ने
भएको तोडफोड वर्षको एकचोटि होइरहन्छ त्यो।
वर्षको ज्यान गुमाइराख्ने। यो साल त अत्य भयो।
भने योभन्दा अगाडि त्यही लापरवाही कारणमा धेरै मान्छेले ज्यान गुमाइसक्नु भएको रहेछ।
धेरै सक्यो
त्यति हुँदासम्म पनि प्रशासन र यहाँ कुनै इलाकाले कुनै पनि अहिलेसम्म त्यो कुनै त्यहाँ ध्यान दिएको छैन जस्तो लाग्यो।
कुनै दिने कोही छैनै, केही छैन।
प्रशासनले त फेरि उहाँ घाउ लगाएछन् हानेर
उहाँ घाइते मान्छे
बिहान हानेर उता उता कान्छ, अहिले भर्खरै टाँका लगाएर
माया मेट्रोमा
उनकै भाइ उता आउनु भाइ हुन्, उहाँले लगेर जानुभयो भाइले।
आएछ। उल्टा आफ्नै भाइले चाहिँ त्यस्तो गरिकन सुरक्षा हाम्रो लागि जनताको लागि सुरक्षा छैन भने चाहिँ मार्नकी लागि तिनीहरू के राखेका? त्यो
के छ त, के छ तपाईँको
सुरक्षाकर्मी राखेको हो,
हाम्रै नुन खाएर तिनीहरू।
अन्तिममा के चाहनुहुन्छ तपाईँहरू अब?
अब हामीले एक दुईजनाले भनेर के हुन्छ सर?
के डाक्टरले प्रशासनलाई घुस खुवाया हो?
कि त सबले मिलेर अगाडि बढिदियो भने एक कुरा होइजाने थियो। एकजना दुईजनाले गरेर के हुन्छ? बिहान यत्रो जनता गएर त झन् उल्टा आफ्नै मान्छेलाई एकतिर लास फालेको छ, एकतिर चाहिँ आफ्नै भाइलाई चाहिँ अर्को अस्पताल भर्ना गर्नु पर्यो।
घाइते भयो। उहाँ आउनुभयो।
अनि
ओ भाइ
परे ऊ कान्छो भाइ रात त्यसलाई थाहा हुने ठाउँ बाहिर सुरक्षालाई कसरी थाहा भयो त?
ऊ कान्छो भाइ सँगै गएका मान्छे, उहाँ हेर्नु
अनि त्यो ऊ भर्खरै अहिले माया मेटमबाट धनगढीबाट आनेको छ अस्पतालबाट।
धनगढीका अस्पतालबाट ल्यायो गोली लागेर।
हामी उहाँसँग
डाक्टरकै लापरवाही हो सर। र हामी के भनौँ, हाम्रो
डाक्टरको लापरवाही हो, जसरी पनि
डाक्टरको हामीले न्याय पाउनुपर्छ,
मान्छेको अब
न्याय पाउनै पर्छ, त्यहीको खारिज हुनै पर्छ।
जसरी पनि न्याय पाउनुपर्छ, त्यो खारिज हुनै पर्छ त्यसलाई।
त्यसले जसरी पनि त्यसलाई त्यो अस्पतालबाट त्यसको कहीँ पर जागिरी नपाइने
हामीले चाहिँ अब
कि त
गरेर
उनु भएका
घुस खुवाएको थियो कि प्रशासनले घुस खुवाएको
कहीँ पनि त्यसले जागिरी नपाउनु, त्यसको बच्चा जसरी यसको तड्क्यो उसरी त्यहीका बच्चा तड्किनुपर्छ।
रोजी रोजगारी भनेको त्यही अटो हो, त्यही बालबच्चा हुन्, या बुढा आमा बुवा हुन्।
ए बुढा आमा बुवा छन्, ऊ भाइ कान्छा भाइले लगेर गया हुन् रात।
भर्खर गाडीहरू ल्याए लापरवाही डाक्टरको। एक 81
न्याय पाउनै
लापरवाही हो सर,
किडनी फिल्म भनेपछि तिनीहरूले अगाडि
पर्छ। डाक्टरको लापरवाही हो,
लापरवाही हो सर, त्यसको लापरवाही हो, त्यसले न्याय सजाय
किन नभन्ने होला? मुई सक्दैन भनेपछि अन्ति
प्रशासनको पनि कमजोरी छ।
पाउनै पर्छ।
प्रशासनले हातपात गरेर यी घाउ गरेर मेडिकलबाट ल्याएको छ प्रशासनले पनि।
मिलाएको उनले, पुलिसले पनि मिलाएका रहेछन्।
बिमारी भनेको थियो कहाँ पुर्यायो त्यसलाई? दिल्ली, बम्बई, लखनऊ कहाँ कहाँ पुर्यायो जेठा हुने डाक्टरले।
बिमारी मान्छेले अहिले केही भएको छैन, बिमारी उनु
बिमारी त्यो छ कान्छो हुने भाइ,
उनले प्रशासनले
कान्छा भाइ
पैसामा पैसा लडाएको छ त्यहीलाई।
हानेर त्यही त्यस्तो भयो,
उयो भाइको उपचार गर्न सक्दैन उनले।
तिनलाई गोली लाग्यो।
गोली लागेको छ, उनी दुइटालाई चोट लाग्यो।
तिनले भनेको लापरवाही गरेर डाक्टरकै लापरवाही हो।
डाक्टरले सजाय पाउनै पर्छ। प्रशासनले पनि केही केयर गरे, प्रशासनले हानेर टाउको फोडेर अहिले माया म्याडमले पुलिसले हाने हो, यो पुलिसले हाने हो टाउकोमा।
ऊ पुलिसले हाने हो, यो पुलिसले हानेर टाउको फोडेको छ उनको कान्छो भाइको, हेर्नु यहाँ।
डिस्चार्ज बिहान गर्ला भनेर साला पुलिसहरू आएर तेरो दाइ गइसक्यो भने मलाई डक्टरले रातभरि भनेन, कम्तीमा म अरू ठाउँ लैजान्थेँ कि मलाई भनेन। हो कि कम्तीमा डक्टरले भन्नुपर्छ नि यो अवस्था छ तेरो दाइको भनेर भन्नु पर्दैन साला रानीका छोराहरूले, होइन होइन
एकैछिन
होइन। साहसी यति निडर हरेक कुरामा होइन, बरु म बिरामी मान्छे, ऊ चाहिँ राम्रो मान्छे हो होइन, तर एक रातमा ती साला रानीका छोराहरूले खेलबाड गरेको छ। तिनीहरूको पनि घरमा केही न केही त्यस्तो घटना हुन्छ, हेर्नु होला एक वर्षभित्रै देखिजाला नि त्यो सालेहरू
त्यो किडनी फेल भयो भने अहिले त्यसले कसरी उ भयो त्यो कमसेकम
सब। मैले हेरिसकेको छु, मसँग रेकर्ड छ जम्मै चाहिँ के छ अवस्था, कस्तो छ अवस्था भनेर। उनीहरूले पहिल्यै भन्नुपर्छ नि चाहिँ यो अवस्था तपाईँको दाइको थियो भनेर। मैले के भने यति नै भनेको थिएँ कि मैले कि ठिक छ यहाँ यदि हुँदैन भनेपछि म ठिक छ म डिस्चार्ज गरिदिनुहोस् म लगेर जान्छु भने, नाइ नाइ उहाँ पनि यस्तै हस्पिटल हुन्, केही पनि होइन, यही जे हामीले सेवा सुविधा दिने हो त्यही दिने हो भन्यो। हाम्रो जनरल फिजिसियन आउँछ अरे भन्यो, त्यो रानीका छोराहरूका जनरल फिजिसियन, त्यो प्लेनबाट आए मरिजाऊ है त्यो साला।
भनेपछि तपाईँले डक्टरले पनि सोध्नु भएको थियो, यदि सकिन्न भनेपछि म बाहिर लान्छु पनि भन्नुभएको थियो।
मैले यहाँ सुन्नु सर, म हजुरको मैले दाइलाई रातो फोन गरेको थिएँ, हेर्नुहोस् है, मेरो दिउँसो हिजो मैले के सोचेँ कि सर डायरियाको केस त्यति अप्ठ्यारो नहोला होइन, म अब बिहानै चाहिँ अब आफू चाहिँ पसल खोल्ने मान्छे है, बिहानै जाने।
हजुर हजुर
अनि के सोचेँ भनेपछि कि अब दिउँसो भेट्नु पर्ला एकचोटि भने होइन।
हजुर
पछि दिउँसो पनि फेरि फोन आएका आए उनलाई म गइहालेँ।
हजुर।
त्यसपछि चाहिँ पछि के भयो कि 10 बजी मैले पछि फोन गरेँ कि यति अवस्था होला भन्ने, भाउजूले पनि भन्दैन कि मलाई के तिम्रो दाइको अवस्था यो छ भनेर बिहानै म हस्पिटल लैजान्थेँ नि होइन।
अनि तपाईँ यहाँ टाढा बस्नुहुन्छ अहिले?
यो घर हो मेरो, तल्लो घर हो होइन।
ए यो तल्लो घर नजिकै? हजुर
मैले राति मैले आफै खुद आफैले फोन गरेँ, भाउजू दाइको अवस्था के छ भन्यो, ठिकै छ अहिले भन्यो।
हजुर
ऊ आफै बोल्यो ठिक छ मेरो अवस्था। मैले भने कि अप्ठ्यारो अवस्था यदि छ भने मलाई कल गर्नु, म लैजाउँला भनेको थिएँ।
ए बा बा त्यसलाई राख।
त्यसपछि यहाँबाट मैले 11:30 बजी लगेर गएँ होइन। ऊ बाइकमा बसेर गएको छ, राम्रै मान्छे छ, मैले लगेर गएको हो नि बाइकमा।
दुईजना जानुभयो तपाईँ? हजुर।
त्यसपछि हस्पिटलमा लगेर गएँ।
त्यहाँ मैले चाहिँ त्यसपछि टिकट सिकट काटेँ, इमर्जेन्सीमा फटाफट गराएँ होइन, जे जे गर्नु थियो मैले गराएँ, ब्लड टेस्टहरू गराएँ, बिहानबाट गराएँ होइन।
हजुर
अनि त्यसपछि त्यसमा उसले भन्यो कि अरू सब ठिकै छ, अनि तपाईँको चाहिँ हल्का पेट सुन्निया छ, अनि चाहिँ किडनी चाहिँ अलिकति सुन्निएको छ भन्यो होइन।
हजुर
मैले भने किडनीको समस्या भयो भने मलाई झसङ्ग भयो, अर्को ठाउँमा लैजानु भने म लैजाउँला त, के हामी खर्च गर्न सक्ने मान्छे हो र होइन, त्यो भनेको थिएँ मैले चाहिँ।
हजुर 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 हजुर
उसले के भन्छ भने होइन सबै यहाँ भइहाल्छ, तपाईँको डायलिसिसको लागि मात्रै हो, जनरल फिजिसियन आइहाल्छ, मैले अहिले फोन गरिहालेँ, भोलि ऊ चाहिँ तपाईँको चाहिँ पुगिहाल्छ। अहिले चाहिँ एउटा चाहिँ यो आरटी भेनबाट चाहिँ ब्लड निकाल्ने हुन्छ कि, त्यो गर्नु छ, त्यो गराउन त्यसमा के देखिन्छ त्यसपछि चाहिँ अनि गर्नुला भन्यो, त्यो गऱ्यो होइन।
हजुर
त्यसपछि चाहिँ के भयो भनेपछि कि त्यो निकालिसक्यो, त्यहाँबाट निकालिसकेपछि ल उहाँलाई चाहिँ आइसियुमा राख्नुपर्छ भने मैले ठिक छ माने, आइसियुमा भयो होला त अब सामान्य केस होला भने मैले दाइलाई फोन गरेको थिएँ, 12 बजी 1 बजीतिर गरेको थिएँ होइन।
हजुर हजुर
दाइले के भन्यो ठिकै छ त, त्यस्तोको जटिल केस होला भन्ने के थाहा त हो कि नै, अब डाइरिया केसहरू मैले सोचेँ कि सलाइन चढाएर ठिक हुन्छ होला सोचेको थिएँ कि, हो कि नै।
हजुर हजुर नर्मलै सोच्नुभयो।
हामीहरू सामान्य, हामी पनि त के अरे एनिमल डक्टर हो नि, हो कि नै, हाम्रो घरमा पनि त वरिष्ठहरू छन् नि, हो कि नै होइन।
हजुर हजुर हजुर
अब हामीले सोचेँ कि सामान्य केसहरू अब सलाइन चढाएर मेट्रो सेट्रो दिएर होइन ठिक भइहाल्ला भन्ने भयो नि त।
हजुर
अनि त्यसपछि चाहिँ उसले सिधै आइसियुमा भर्ना गरिदियो। म गएँ आइसियुमा त्यसलाई लगेर गएँ। हेर्नु सर, 3 तलासम्म मान्छे हिँडेर गएको छ आइसियुमा, मैले हात समातेर लगेको छु।
हजुर
के छ अवस्था कसो छ भने नै नै ठिक छ, मलाई भइहाल्ने, अलिकति मात्रै मेरो यहाँनिर दुखाइ छ भन्ने होइन।
नर्मलै छ उहाँले अलिक सामान्य दुखाइ मात्रै भन्नुभएको थियो, आफैले कुरा गर्नुभयो।
आफैले भन्यो, आफैले मृतकले आफैले भन्यो, आफैले भन्यो। मजाले अब तेस्रो तला पद्माको तेस्रो तला देख्नु भएको छ नि तपाईँहरूले।
अनि मैले फोटो खिचेँ होइन, ठिक छ के छ अवस्था भने सब ठिकै छ भने।
हजुर
त्यसपछि अब भिडियो एक्सरेमा डक्टरहरू सब चिनेका क्या त्यहाँ पद्माका होइन, त्यहाँ लगेँ के छ डक्टर साहब चिन्ने अवस्था कसो छ अवस्था भनेर, तपाईँको अलिकति पेट सुन्निएको छ भने उसले राम्रोसँग हेर्न सकिने अवस्था छैन, भोलि म 9 बजी आउँला तपाईँ लिएर आउनु होला है सर भने उसले होइन।
हजुर हजुर हजुर
मैले पनि ठिक छ म यहीँ हुन्छ त्यसो भएपछि भने म आइसियुमै त्यहाँ उसलाई राखेँ। अब आइसियुभित्र हामीले जान्दिनँ नि त, हो कि नै, मलाई बाहिर राख्यो है।
हजुर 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 हजुर
अब त्यसपछि मैले बेन्चमा बसेँ बाहिर होइन। अनि तल आएँ एकछिन चाहिँ अलि आराम गर्नु पऱ्यो भने सब सुतिसकेको थियो हस्पिटलमा, कोही पनि मान्छे थिएन। म रातभरि बिउजाइ, म पनि बिरामी मान्छे है।
हजुर हजुर
अनि त्यसपछि चाहिँ एक निन्द्रा लागेको छैन, अहिलेसम्म पनि लागेको छैन, के खाना खानु, कहाँबाट खाने खाना यसरी हो किन, यसो अवस्थामा को खाना खाने। अनि त्यसपछि त्यहाँबाट होइन म तल आएँ, अलि एक घन्टा जति मैले आराम गरेँ होइन, 1-2 घन्टा जति। फेरि अझ माथि गएँ म, के छ भयो अब मनले मानेन होइन, कसो छ अवस्था के छ भने गएँ। त्यो उसलाई के गरेको थियो भने तपाईँको चाहिँ तिनीहरूले चाहिँ तपाईँ अक्सिजन ग्यास दिएको थियो कि, मलाई अक्सिजन ग्यास दिन्छु पनि भनेको थिएन तिनीहरूले है।
अक्सिजन लिइरहेको थियो भनेपछि तपाईँलाई थाहै नदिकन किन उहाँलाई चाहिँ अक्सिजन चढाउनु भयो।
मलाई थाहा नदिएर उहाँहरूले अक्सिजन ग्यास चलाएको छ, आइसियुमा राखेको छ, आइसियुमा राखेको छ, अक्सिजन ग्यास दिनु भनेको छ कि तिनीहरूले।
अक्सिजन दिनु भनेको श्रेष्ठ हो नि त एउटा। हजुर
मलाई यो अचम्म लाग्यो कि म आफै अचम्म पऱ्यो कि होइन, त्यसको भल्भ बढिसकेको थियो कि त्यति बेला होइन।
बिरामी भन्दैछ कि म सामान्य छु, मलाई केही छैन भन्दैछ।
म तिनीहरूले मलाई त्यहाँ उभिनै दिएन कि, हो कि नै होइन।
ए हजुर
मेरो घरमा पनि दाइहरू थिए, अग्रजहरू थिए, थुप्रै मान्छे थिए, कति छन् कति छन् नि मान्छे चिनेका होइनन् र होइन।
हजुर
म पनि त बोलाउँथेँ नि त आखिर त्यति बेला नै होइन, अरू ठाउँमा लैजान्थेँ, कोहलपुर लैजान्थेँ या चाहिँ काठमाडौँ लैजानु म होइन, नभए चाहिँ म रातिको चाहिँ कहीँ लैजानु एम्बुलेन्समा होइन।
हजुर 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 हजुर
त्यही पनि चाहिँ उनीहरूले चाहिँ नै हामी सकिहाल्छौँ केही पर्दैन भन्यो कि तिनीहरूले चाहिँ होइन।
हजुर
अनि त्यहाँ गएँ फेरि अझ त
भनेपछि तपाईँलाई चाहिँ उहाँले भन्नुहोस् नर्मलै छ भन्ने कुरा मात्रै भन्नुभयो, सक्छु भन्नु।
नर्मलै छ भन्यो सर। मैले यति पनि भने हो कि त्यो केस देखेर होइन, यो किडनीको केस छ होइन, अलिक विचार गर्नु होला भनेको थिएँ।
हजुर हजुर
अनि नाइ नाइ त्यस्तो के हुँदैन, कि किडनी सिडनी के यताउता खराब त हुने होइन भने, नाइ नाइ के हुँदैन, 4-5 दिनमा चाहिँ उपचार गऱ्यो भने फेरि त्यही अवस्थामा आउँछ भने कि तिनीहरूले।
ठिक भइहाल्छ। हजुर हजुर
म पनि ढुक्क भएँ क्या अब, किनकि विश्वास ठुलो कुरो हो नि त, डक्टर विश्वास लिनु पऱ्यो हामीले पनि त, हामी पनि त अब चाहिँ आश्वासन दिन्छौँ नि त, हो कि नै हो कि।
हजुर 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 हजुर
अनि त्यसपछि उसले के भन्छ कि त्यहाँबाट तल आएँ म होइन, फेरि अलिकति उ गरेँ, आराम गरेँ, फेरि गएँ र माथि म 2 बजी गएको थिएँ, 2 बजी गएँ, के अरे दाइले पानी खान्छु भन्यो होइन।
हजुर
मेरो दाइले मबाट पानी खाएन।
ए बा जन रोय बा त बिरामी हुने।
त्यसले मेरो हातले पानी खानु रहेछ, मबाट बोतल एक बोतल पानी माग्यो,
हजुर
ए बा बिरामी भाइ, ए बा जन रोय बा जन रोय, ऊ त गयो गयो।
मैले तलबाट लगेर गएँ
ए बा।
जस अब ज्यान गुमाइसक्नु भएको छ होइन, जस कलिलो उमेरमा ज्यान गुमाउनु भएको छ।
होइन। अनि त्यसपछि मैले त्यो बोतल पानी लिएर गएँ, तिनीहरूले उहाँ दियो, मलाई भन्नु नि भनेर के सिरियस केस छ, सिरियस केस छ होइन, यो अवस्था छ तपाईँ भनिदिनु होइन, किनकि म मान्छे भेटघाट त गर्न बोलाउँथेँ नि, के कुरा उसलाई म पनि त सोध्दो हुने सर, अन्तिम हुन्छ नि त इच्छाहरू, बालबच्चा हरेक कुरा हुन्छ, भाउजूहरू टुर हेर्नु न भाउजूको अवस्था छ, त्यो ठिक छ हामी गर्ला, हामी पनि छौँ होइन, त्यसोमा बालबच्चालाई नहुन दिउँला, किनकि हामी छँदा छँदै उहाँलाई हामी कुनै दुःख हुँदैनौँ हो कि नै, उहाँलाई के भन्दैन के।
हजुर हजुर एकदम एकदम हुन्छ। हजुर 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 हुन्छ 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 खबर गरिदिनु पर्ने भन्ने।
त्यसपछि त्यहाँबाट पानी दिएर अब ठिकै होला त भनेर मेरो पनि मनले मान्यो, तल आएँ होइन।
हजुर
फेरि अझ मनले मानेन, 3 बजी माथि गएँ, के छ अवस्था भने होइन, सो यस्तो दिया छ भने उसले है, हातले भनेको थियो है, मलाई दिएको छ ठिकै छ होइन भन्यो है।
हजुर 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 हातको इसारा मात्रै गर्नुभयो। हजुर
अलि त्यो बढिरहेको थियो कि अक्सिजन होइन, मलाई
हजुर
अगाडि बोलिरहेको।
तिनले भनिदिनु पर्छ नि कम्तीमा चाहिँ यो केस छ भनेर भन्नु पर्दैन हो कि नै।
हजुर
अनि त्यसपछि चाहिँ फेरि म त्यहाँबाट त्यहाँनिर बेन्चमा पल्टेछ है।
हजुर
त्यत्रो हस्पिटलमा कुरुवा हुन्छन्, एउटा बस्नुको एउटा त्यहाँ चाहिँ एउटा बेड पनि छैन कि, मलाई यो अचम्म लाग्यो कि हो कि नै।
हजुर,
त्यो बाहिर बेन्चमा मच्छर त्यस्ता छन्, फ्यान छैन, केही छैन, हो कि नै। त्यतिको सालाहरू रानीका छोराहरू पैसा त खाइराख्नु भएको छ र एउटा बस्ने बिरामी कुरुवाको लागि बनाइदिए के हुने, होइन नै, त्यो केही पनि छैन त्यहाँ।
व्यवस्था छैन।
अनि म चाहिँ त्यहाँ बसिरहेँ।
काल आइजाऊ त्यसरी मेरो बाबु मऱ्यो, त्यसरी आइजाऊ त्यो काल आइजाऊ।
अनि त्यसपछि चाहिँ मलाई मच्छरले पछि खाए आराम यसो हल्का पल्ट्याएको थियो क्या, हल्का आँखा चिम हुन थियो। त्यति बेला पुलिसहरू आइहाले।
हजुर, पुलिस
हेर्नुहोस् सर है,
हामीलाई जानकारी छैन,
आइहाल्यो।
मलाई कुनै जानकारी छैन सर।
हामीलाई जानकारी छैन, यस्तो भयो भने जानकारी छैन,
पुलिस आए मलाई थाहा थिएन हेर्नुहोस् है। पुलिस आए मलाई चाहिँ बिउजाएको अब के गर्यो सर है, म झसङ्ग बिजेँ।
हजुर हजुर
हेर्नुहोस् ती भित्र गए पुलिसहरू दुईजना आएको थियो त्यति बेला।
हजुर, दुईजना मात्र। हजुर,
पुलिस आएर भित्र गयो, तिनीहरू भित्रबाट आएर के भन्छ नि तपाईँ दाइ छैन भन्यो। म
भनेपछि तपाईँलाई चाहिँ जानकारी चाहिँ पुलिसले खबर गरिदिनु भयो कि तपाईँको दाइ रहनु भन्ने कुरा पुलिसद्वारा?
नै जानकारी नगरेर पुलिसद्वारा जानकारी भयो। हामीलाई त मेन हुनुपर्ने अस्पताल प्रशासनले गर्ने हो नि त जानकारी भनेको, हामीलाई पुलिस प्रशासनबाट
अब पुलिसले मलाई जानकारी गरायो तपाईँको दाइ छैन भनेर। ती डाक्टर रानीका छोरा मरेका हुन् कि कहाँ गएका थिए, उनीहरूले मलाई आश्वासन दिने ठाउँमा पुलिसले तपाईँको दाइ गइहाल्यो भने त्योभन्दा पहिला 1-2 घन्टा पहिल्यै भन्नुपर्छ नि, एकदम सिरियस केस छ, अलि विचार गर्नुहोस् है। होइन कोही आउँछन् नि तपाईँको भेटघाट गर्नलाई आउँछन् कि अथवा अर्को ठाउँमा कहीँ लैजान्छ कि, मनको चित्त त बुझ्छ नि मान्छेको, होइन।
हजुर हजुर हजुर
बाटोमा मरोस् चाहे ऊ हस्पिटलमा मरोस्, उसको त्यहीसम्म दाना पानी त ल ठिक छ, मैले चित्त बुझाएँ हो कि नै। अनि अब त्यसपछि चाहिँ त्यस्तो भन्ने म झसङ्ग भयो कि छानाबाट खसिएको छु होइन होला भने पत्याएन कि म पत्याएन।
हजुर,
पुलिसहरूले हो भन्नु लाग्यो, पुलिसहरू तलबाट पुरा हतियारसहित आयो कि, मलाई अचम्म लाग्यो कि होइन।
धेरै आउनुभयो पछि।
हेर्नु न, हामीलाई जानकारी छैन, उनीहरू हतियारसहित आए तलबाट के है, हतियार लिएर पुरा तिनीहरूले चाहिँ आफ्नो जे जे छ होइन त्यो
बिहानै हामीलाई जानकारी छैन त्यो।
हजुर,
सबै लिएर आए तिनीहरू के माथि। अनि म चाहिँ किन यसो भयो भनेर अब दाइ तिनीहरूलाई फोन गर्नै सकेन मैले होइन। दाइ तिनीहरू त्यसपछि गइहाल्यो उहाँ। पछि तल त पुलिसहरू यति लागेका छन् नि होइन, रानीका छोराहरू कम्तीमा त्यो चाहिँ तपाईँको चाहिँ पद्मा हस्पिटल हो कि त्यो चाहिँ तपाईँको चाहिँ चौकी हो त्यो, हो कि नै? के हामी के ऊ के अरे हस्पिटल खाइदिन्थ्यो र?
भनेपछि यसरी हेर्दा तपाईँको दाईलाई यहाँबाट घर जाँदा नर्मलै थियो,
उसले रिलिफ गर्नु पर्दैन? एकदम नर्मल छ, सबैलाई सोध्नु, यी भाउजू यहीँनिर जिउनाइ छन्,
बाइकमा बसेर, बाइकमा आफै बसेर
तर उहाँबाट चेक गर्दा डक्टरले चाहिँ त्यति कुरा भनिसकेपछि
सोध्नु उहाँलाई। मेरो परिवारलाई सोध्नु, उहाँ पनि चाहिँ यहीँनिर हुनुहुन्छ, मैले लगेर गएको हुँ। अनि
के जस्तो लाग्छ यदि यो घटना घटिसक्दा तपाईँलाई के जस्तो लाग्छ?
केही होइन सर, तिनीहरूले तर एउटा कुरो के छ भने त्यसमा के गरेको छ भने तिनीहरूले पोइजनिङ गरेको छ। किन मलाई थाहा भयो भनेपछि कि हामी पनि डक्टर हो नि, होइन र?
हजुर,
एनिमल के अरे ह्युमनको डक्टर नहोला, एनिमल डक्टर हो नि त, हामीलाई पनि त थाहा हुन्छ नि त हरेक कुराहरू चाहिँ।
हुन्छ राम्रो हुन्छ हुन्छ हुन्छ।
डोजको मात्रा तलमाथि हुन्छ एउटा कुरो छ है। अब प्रायः चाहिँ के हुन्छ भने पेटको उसमा कुकुर यी बिल्लाहरूमा त्यही औषधि राख्छन् कि सर। हामी कस्ता कस्ता टेम्परेचर गर्छौँ, तपाईँको उपचारहरू गर्छौँ कुकुरहरूका चाहिँ, तपाईँको 92 भएका टेम्परेचर पनि माथि लैजान्छौँ हामी चाहिँ।
तपाईँ भेटनरी चलाउनुहुन्छ त?
अनि दाइ पनि वरिष्ठ डाक्टर हुन् त उनी, हो कि नै? अनि सरकारीमा हुनुहुन्न, म मेरो आफ्नै प्राइभेट छ, मेरो होलसेल हो उतातिर सन्तुष्टि भेट भन्ने छ त्यहाँनिर होइन। अनि त्यसपछि चाहिँ त्यत्रो उ गरायो सर होइन, हाम्रो मान्छे नजाँदा जाँदै उनीहरूले पुलिसभित्र भर्यो है, मान्छेहरू आए, ठिक छ, मेरा मान्छेहरू पनि आए, धेरै आए, नआएनन् है, पुरै चोक सब जाम गर्यो।
हामीलाई कसैलाई जानकारी छैन भने
मैले त्यो माने, ठिक छ, आफन्त रहेछन्, सबै रहेछन्, ठिक छ।
हामीलाई त्यहाँ त पुलिस प्रशासनलाई हामीलाई सिद्धाउनलाई हामीले धेरै रिक्वेस्ट गरेका थियौँ, हात जोडिरहेको थियौँ हामी।
तर मैले पुलिसलाई के भनेको थिएँ, मैले यति रिक्वेस्ट गरेको थिएँ पटक पटक उनलाई मैले के भनेको थिएँ भने प्लिज हामीमाथि दमन नगरिदिनु होला, तपाईँ जस्तै
तपाईँको टाउकोमा पनि चोट लागेको रहेछ।
उहाँलाई अस्त्र ग्यास हो कि खै रबरको गोली लाग्यो, मलाई चाहिँ ढलाएर पुलिसले टाउकोमा हिर्काएर
हामी दाइ हौँ, तपाईँ जस्तै हाम्रो भाइ छ, अङ्कल छ, कोही हुनुहुन्छ, तपाईँको चाहिँ केही त्यस्तो अवस्था तपाईँहरूको पनि हुनसक्छ, तपाईँलाई त्यो मेरो अवस्थामा तपाईँ भएको भए तपाईँलाई के हुन्थ्यो त, हो कि होइन?
हजुर
होइन, तपाईँहरू पुरै यसरी अवस्थामा आइदिनु भएको छ भने त्यही केही पनि नगरिदिनु होला भनेको थिएँ कि मैले होइन।
हजुर
अब सब अब त्यही त हो नि, अब आवेगमा भइसक्यो भने मान्छे मरिसक्यो भनेपछि हो कि नै, त्यस्तो केसमा मरिसक्यो भने कोही पनि मान्छे आवेगमा आउने हुन् होइन, दुखितको अवस्थामा चाहिँ हो कि नै।
हजुर हजुर, एक त दुखित हुनुहुन्छ, शोकमा डुबे हुनुहुन्छ, एक्कासी सुन्दाखेरि
अब गऱ्यो तोडफोड गऱ्यो, एम्बुलेन्स तोडफोड गऱ्यो होला, अरू गऱ्यो होला, होइन होइन, मेरै दाइ मर्नु, मैमाथि चाहिँ गोली ताकेर हान्नु, मैले के खाएको थिएँ तिनीहरूका ती?
अनि तपाईँमाथि गोली ताकेर प्रहार पनि भयो,
अनि उनीहरूको विचार के हो भने रातभरि कुरुवा यो हो, यसलाई सब बयान थाहा छ,
गयो। उहाँलाई
सबै कुरा थाहा छ, उहाँलाई चाहिँ टार्गेट गर्नु भन्ने।
यो भन्न सक्छ होइन, यो टार्गेटलाई पहिला पल्टाउने, यसलाई बिहोस अथवा यसलाई पल्टाउनु पर्छ र त्यसपछि यो यत्तिकै मिनिमाइज गरिदिनुपर्छ, हो कि नै?
बिहोस बनाउनुपर्छ, त्यसपछि
त्यो गर्न खोजेको हो। तर मेरो सबै कुरो छ, मेरो आत्मा छ, मेरो भगवान छ होइन, त्यो कुरो हो। म उता थिएँ लगभग तपाईँको चाहिँ सोलुखुम्बु होटलको त्यहाँ बसेँ, त्यहाँ ताकेर हानिदियो क्या मलाई, म त्यति टाढा।
वारीबाट हानेर पारी
तैपनि सर मैले साथीहरूलाई के भनेको थिएँ भनेपछि तपाईँहरू ढुङ्गा कोही पनि नहान्नुहोस् होइन, मेरो केस हो, दाइको आयो होइन, दाना पानी त्यससम्म चाहिँ गयो, के गर्ने त अब, हो कि नै?
धेरै।
सिद्धियो, ठिक छ, आउनुभयो, राम्रो छ, केही छैन, हामी छलफलबाट जाउँ, अन्तिम निष्कर्ष भने त्यही हो नि त होइन, डिस्कसनबाट जाने हो, कोही पनि चाहिँ वार्ताबाट जाउँ होइन, के गर्ने कसो गर्ने त्योबाट जाउँ।
हजुर हजुर, छलफलमा जान्छ।
त्यो मैले के भनेको थिएँ भने एक नम्बरमा जो यो डक्टर छ मार्नेवाला, यो डक्टरलाई हतगडी लाएर चाहिँ जेल चलान गर्नुपर्छ एक नम्बर। दोस्रो नम्बरमा मैले के भनेको थिएँ भने चाहिँ कि यो हस्पिटलले आज मात्र होइन, करिब करिब 5 पटकसम्म मान्छे यहाँ मर्दै गएको छन् क्या सर। यो हाम्रो स्थानीय ठाउँ हो, यो नगरपालिका हाम्रो स्थानीय ठाउँ हो, योलाई सिल लाउनुपर्छ एक नम्बरमा।
ज्यान लिइसकेको छ। हजुर
दुई नम्बरमा त्यो भनेको थिएँ मैले। तेस्रो नम्बरमा बालबच्चाहरू टुक्रा छन्, हरेक कुरो छ, उनीहरूको पनि त के आउनु पऱ्यो नि त, क्षतिपूर्तिहरूको व्यवस्थादेखि लिएर हरेक कुराहरू
हजुर
भोलि बालबच्चा पालन पोषण हुनु पऱ्यो, त्यो आफ्नो ठाउँमा छ नि
हो कि नै होइन? ठिक छ, हामी पनि हेरौँला, त्यो आफ्नो ठाउँमा छ होइन। अनि केही त अलिकति त राहत हुन्छ नि त उहाँहरूलाई पनि चाहिँ होइन।
हजुर।
हामीहरूलाई अब उहाँ बिचरा कति उहाँ जानुभयो त लट्ठी लट्ठीले खुट्टा हानेको छ होइन, उहाँ पल्टिया छन्, टाउकोमा हानेको छ, मोबाइल फुटाइदियो, के भन्ने हो?
पुरा।
ए बाबा, मैले के भनेको छु भने त्यो जिपरकाको चाहिँ त्यहाँको के हो त्यो मेन त्यहाँको डिएसपी के हो त्यो, त्यो डिएसपीलाई मैले त्यहाँ गएर थर्काएको छु, त्यसलाई मैले टेबलमा के भने भने त्यो आफ्नो ठाउँमा होला हाकिम चाहिँ, त्यो ठुलो कुरो होइन, तर आदेश किन दियो त त्यसले हान्ने, त्यो हो नि कुरो।
तपाईँमाथि पनि हमला भयो।
त्यसले आदेश दिने किन? त्यो आदेश दिने कि डाइरेक्ट त्यो टाउकोमा आदेश दिन्छ उसले, मैले भनेकै छैन भने
उहाँ गएर मैले दिएन भन्छ, मैले दिएन भन्छ अनि त्यो कसले हान्यो त? अनि
भनेको छैन भनेपछि गोली कसरी लाग्यो मान्छेलाई?
हामीलाई लट्ठी प्रहार गोली प्रहार के कति कारणले भयो, कहाँबाट आयो?
त्यसरी गोली लाग्छ? अनि ठिक छ
जस्तै एउटा एउटा कुरा सर मैले पढ्नु, जस्तै हस्पिटलमा उहाँ भर्ना भइसक्यो तपाईँको दाइको हरेक कुराहरू तपाईँले सोधपुछ गर्नुभयो डक्टरलाई नर्मलै छ ठिक छ भन्ने कुरा गरिसक्नु भयो होइन।
होइन।
तपाईँले एक्कासी बिहान चाहिँ खबर पनि तपाईँले प्रहरीबाट पाउनुभयो,
अनि उसले आदेश दियो भन्यो साला फटाहरू।
दिएन भन्छ,
अनि
के छ यो खास डक्टरको लापरवाहीले कारणले हो?
लापरवाही हो सर, लापरवाही अरू केही होइन सर।
एकदम लापरवाही हो।
यो लापरवाही गर्दै मान्छे मरेका हुन्, भोलिको दिनमा अरू घटना पनि हुनसक्छ, त्यसपछि घटना पनि हुनसक्छ। यदि यस्ता हस्पिटलहरू यहाँ राख्ने हो भने पटक पटक अरू मान्छे मर्लान्, अरू होला अरू होला। त्यसले गर्दा यस्ता हस्पिटलहरू सबभन्दा पहिला सिल लगाइदिनुहोस् कि मेरो त मान्यता यही हो, अरू केही होइन, हो कि नै?
के छ सर? अनि सर के छ तपाईँको माग चाहिँ के छ सर? तपाईँको जुन एउटा दाइ चाहिँ मर्नु।
म त भन्थेँ एक नम्बरमा त्यो जो मार्ने डक्टर हो त्यसलाई हतगडी लगाएर जेल चलान, आजीवन ज्यानको बदलामा ज्यान जेल चलान हुनुपर्छ। मेरो त सिधै भने मैले त जेल चलाउनुपर्छ। दोस्रो नम्बरमा यो पद्मामा सिल लगाइदिने के कामै छैन यसको, पटक पटक भइसकेको छ यसको घटनाहरू चाहिँ, हो कि नै होइन?
त्यसको नामै नलिने।
आज पहिलो घटना होइन यो।
अब त्यसपछि अर्को के हो भनेपछि तेस्रो नम्बरमा चाहिँ जो क्षतिपूर्ति दिनुपर्ने हो त्यो दिनुपर्छ होइन। चौथो नम्बरमा के हो भने हामीलाई ताकेर जो हानेको छ घाइतेको चाहिँ राम्रोसँग उपचार गर्नुपर्छ त्यो पद्मा हस्पिटलले, हो कि नै? क्षतिपूर्ति भयो होला उसको, त्यो आफ्नो ठाउँमा छ, उसको कारणले गर्दा उसको क्षतिपूर्ति भयो, त्यो केही छैन।
क्षतिपूर्ति यस्तो पनि हुने नै छ। उनीहरू राम्रोसँग लाइनमा आइरहेको भएदेखि उनले हुने पनि छैन।
पहिला नै भन्यो भने हामीले
जब उनले चाहिँ घरको मान्छे बिमारी लिकन गएको मान्छेलाई थाहै नभइकन बाहिरका पुलिसबाट थाहा हुने, अनि त्यो कस्तो डाक्टर हो त त्यो?
म घर छु, घर गएन
यो भिड आक्रोश पनि हुन्थेन।
लास हामीले पठाइसके, त्यहाँ
हजुर
अब दाह संस्कार
हामीले ढुङ्गा मुढा हालेर केही पनि हुने होइन।
हजुर, के छ तपाईँले भनेअनुसारको माग भयो कि भएन, पुरापूर्ति भयो कि भएन?
हामी त यहाँ घाइते भए भए अरू मान्छे। अब मेरो माग त मैले भनेअनुसार त भएको छैन। अब दाइ तिनीहरूले के के गर्नु भएको छ त्यो है, उनीहरूले गरेको छ, ठिक छ होइन।
भएको छैन। हामी त स्वयं हस्पिटलमा थियौँ, थाहा भएन हामीलाई, हस्पिटलमा थियौँ।
म त अहिले भर्खर आएको हो, ठिक छ, अलिअलि केही राहत चाहिँ उहाँलाई दिएको छ, ठिकै छ, चित्त बुझ्दो अब कति छ के छ त्यो हेर्दै जाउँला है, हो कि होइन?
तर आगामी दिनमा चाहिँ यस्ता घटनाहरू चाहिँ फेरि नदोहोऱ्याउनु,
हो, मेरो भनाइ त्यही हो।
यो भएन,
अबका दिनहरूमा यस्ता यस्ता घटनाहरू चाहिँ फेरि बारम्बार नदोहोरिउन् होइन, यस्तो पनि नहोस्। फेरि अर्को कुरो के हुन्छ भने सिक्ने कर्मचारीहरूलाई कुनै पनि सिक्नेवाला यदि ओजेटीवाला छन् भने तिनीहरूलाई प्लिज मान्छेको जीवनमाथि खेलबाड उनीहरूलाई प्र्याक्टिस नगराउनुहोस्, हो कि होइन?
ख्याल गर्ने चाहिँ
यहाँ हेर्नु, यो एकैछिन यो हेरिदिनुहोस्,
त्यो अब यहाँ हेर्नुहोस्, तपाईँलाई म देखाउँछु, म पनि त्यति लाटो मान्छे होइन, म पनि यसै धेरै कुरा बुझेको मान्छे हुँ। पद्मा अस्पतालमा प्राइभेट लिमिटेड अत्यन्त संवेदनशील मन्जुरीमा भनेको छ, हेर्नुहोस् है, दायाँ बायाँ छैन। यहाँ सुन्नुहोस्, म किन गर्ने दायाँ बायाँ, म पनि त सल्लाह मान्छे हो नि, होइन र?
छैन छैन
अनि यहाँ के लेखाएको छ थाहा छ? पुरा नाममा चाहिँ खडगबहादुर मल्ल भने, के म मल्ल ठकुरी हुँ र? म त छेत्री बोहरा हुँ नि, किन यहाँ मल्ल लेखियो? अनि यहाँ चाहिँ दायाँ बायाँ ठिक छ, माइलका टोल गोदावरी, खै त मेरो परिचय पत्र यहाँ चाहिँ।
छैन।
अनि भोलिको दिनमा मैले उजुरी हालेँ भनेपछि पद्मा हस्पिटल फस्छ, यो पनि कुरा बुझ्नु होला। हो, यो बिरामी भेट्ने समय भन्यो, बिहान 6 बजीदेखि 6:30 बजीसम्म बिहान भेट्ने समय लेखाएको छ यसमा चाहिँ, 6 बजीदेखि 6:30सम्म लेखाएको छ होइन।
हजुर हजुर, हजुर,
अनि बिहान म साँझको टाइम, म राति गएको थिएँ, दिउँसो 1 बजीदेखि 1:30 बजीसम्म भनेको छ, साँझ 6 बजीदेखि 6:30सम्म भनेको छ। म रातिको बेला गएँ, रातिको यसमा सेड्युल छैन। हो,
सेड्युल राखेर बिरामीलाई भेट्न पाइन्छ र त्यस्तो हुन्छ र नि?
साले फटाहरू, सालेहरू, डाँकाहरू, यस्ता पनि हुन्छन्।
यो सेतो राखेर बिरामी भेट्न।
ठिकै छ, वाइट बन्द गर।
होला क्या माथि नि।
पछि मैले चाहिँ उसलाई ल्याएर होइन, एक्लै चाहिँ पद्मा हस्पिटलमा आएँ, उसलाई आफै बसाएर, त्यति बेला एकदमै राम्रो थियो, त्यस्तो नराम्रो थिएन है, कन्डिसन ठिक एकदम। मोटरसाइकलमा मैले आफै बसाएर, उसले मलाई यसरी समाते पनि थिएन, फेरि उसले आफै बगैर साथ चाहिँ बसेर आएको थियो कि त्यति बेला चाहिँ होइन। त्यति बेला अनि मैले के अरे अहिले चाहिँ टाढा के लैजाने, अब पद्मा हस्पिटल नजिक छ होइन, यहीँ चाहिँ लैजानुपर्छ भने मैले ल्याएँ। अनि ल्याएर त्यसपछि चाहिँ अब इमर्जेन्सी केस छ भने मैले इमर्जेन्सीमा चाहिँ त्यहीँ टिकट के अरे चाहिँ त्यो टिकट उ गरेँ, काटिहालेँ होइन, पर्ची काटेँ। त्यसपछि चाहिँ पर्ची काटेँ। अब के के अवस्था छ भने मैले चाहिँ उहाँलाई बिहानदेखि टाइफाइड भएको थियो है, त्यो कारणले गर्दा चाहिँ अलिकति एबनर्मल अवस्था छ टाइफाइडको हुनाले, अरू केही पनि छैन। ऊ मान्छे एकदमै स्वस्थ हो, अहिलेसम्म कुनै सिटामोल पनि खाएको मान्छे होइन होइन। यो अवस्था हुनाले चाहिँ त्यति टाइफाइड कारणले गर्दा चाहिँ मैले यहाँ ल्याएको भनेको थिएँ क्या होइन। टाइफाइड हुन्छ के अरे डाइरियाको लागि होइन, डाइरिया भएको छ, भोमिट पनि भएको अनि डाइरिया पनि भएको थियो अरे होइन, त्यो भएको छ भने त्यसपछि चाहिँ मैले ल्यायो भनेर सोधेको थिएँ। अनि उहाँले भन्यो कि ठिक छ, तपाईँहरूको चाहिँ चेक जाँच गर्छौँ हामी, भिडियो एक्सरे गर्छौँ, पेटको भिडियो एक्सरे गर्छौँ, अनि त्यसपछि चाहिँ के अरे ब्लड टेस्ट गर्छौँ, भेनबाट पनि गर्छौँ अनि अर्टरिजबाट पनि गर्छौँ भनेर होइन, दुईवटा चाहिँ ब्लड टेस्ट गर्छौँ भनेर तिनीहरूले है। त्यो अन्तर्गत अब के के गर्यो उहाँले, आरबिसी डब्लुबिसी के के हुन् तिनीहरूको उनीहरूलाई थाहा होला है, त्यो गर्यो। सुरुको उसमा चाहिँ हेर्दाखेरि चाहिँ त्यसमा तपाईँको चाहिँ के थियो भने कि हल्का चाहिँ किडनीमा अलि सुजन भएको थियो भनेको थियो है उसले मलाई। अरू एकदम ठिक छ कन्डिसन, तर अलिकति किडनीमा सुजन छ कि भन्ने कुरा गरेको थियो। अनि अलिकति सुगरको मात्रा हल्का बढाएको छ कि भनेको थियो है। मैले भने अलिकति किडनीको कुरा आउँदाखेरि म झसङ्ग भएर मैले के भने किडनीको अवस्था छ भने ठिक छ नि त, हामी कुनै अर्को ठाउँमा जान्छौँ नि त भन्ने कुरा मैले भने। तर उहाँले के भन्नुभयो भने होइन, यहाँ सबै के अरे व्यवस्था सबै छँदैछ होइन, यहाँबाट चाहिँ बाहिर लैजानुपर्ने अवस्था छैन, किनकि हामीसँग आइसियु पनि सबै कुरो चाहिँ छँदैछ, त्यही कारणले गर्दा चाहिँ यहीँ राख्नुपर्छ भनेको थियो है। अनि मैले भने डक्टर छन् कि छैन भन्दाखेरि जनरल फिजिसियन चाहिँ भोलि आउनुहुन्छ, अनि त्यसपछि चाहिँ उहाँलाई चाहिँ आइसियु वार्डमा राखौँ, अनि त्यसपछि चाहिँ अनि चाहिँ उपचार भइहाल्छ भने। मैले भने मैले उहाँलाई यति पनि डिपली रूपमा सोधेको थिएँ कि ठिक हुन्छ कि हुँदैन कि, कस्तो छ अवस्था भनेर एकछिन राम्रोसँग भनिदिनुहोस् न भनेको थिएँ कि। नै त्यस्तो त कन्डिसन होइन, 4-5 दिनसम्म चाहिँ उपचार 4-5 दिनसम्म उपचार गर्दाखेरि फेरि चाहिँ नर्मल अवस्थामा आइहाल्छ भनेको थिएँ कि उहाँले है। अब उहाँ कतिको चाहिँ क्वालिफाइड डक्टर त्यो मलाई थाहा भएन, उहाँको योग्यताले बताउला, उहाँको प्र्याक्टिकलले बताउला, त्यो प्र्याक्टिस कति गर्नुभएको छ उहाँ है। त्यसपछि चाहिँ हामीले चाहिँ भेनबाट जुन आएको थियो त्योबाट हेर्दाखेरि सुजन भएको थियो, फेरि चाहिँ अर्टिसबाट हेर्दाखेरि के भएको थियो भने हल्का अलिकति समस्या छ भन्यो। त्यसपछि उसले भन्यो कि त्यहाँ माथि चाहिँ हामी चाहिँ आइसियुमा राख्नुपर्छ भन्यो कि। मैले भने ल ठिकै छ त आइसियुमा राखौँ होइन, म एक्लै आएको छु, त्यस्तो अवस्था छैन नि भन्यो। मैले दाइ तिनीहरूलाई घरको मान्छे कुनै पनि गार्जियनलाई मैले जानकारी गराएको थिएन कि, दाइलाई फोन गरेर यसो यसो अवस्था छ, यो के अरे डाइरिया कारणले गर्दा यहाँ ल्याएको छु भनेको थिएँ कि मैले है। अनि उहाँले के भन्यो भने ल ठिकै छ त्यसो भए गर्नु त त्यति अप्ठ्यारो अवस्था नहोला होइन भन्ने कुरा उहाँले एकदम सामान्य रूपमा लिनुभयो क्या। यदि यस्तो जटिल हुन्थ्यो भनेपछि बाई the way है, म चाहिँ घरका मान्छे सबैलाई गार्जियनलाई बोलाएर ल्याउँथेँ, किनकि हाम्रो पनि त भेटघाट हुन्छ नि त, आखिर चाहिँ उहाँसँग कुरा गर्ने हुन्थ्यो कि त्यस्तो किसिमको केही अवस्था थियो कि उहाँको चाहिँ होइन। तर उहाँले चाहिँ डक्टरले त्यस्तो भन्नु भएन कि मलाई, ठिक भइहाल्छ भोलि डक्टर आइहाल्नुहुन्छ।
तपाईँको भनाइमा अस्पताल अथवा चिकित्सकको लापरवाहीले
एकदम लापरवाही हो, यसमा कुनै दुई मत छैन, यो लापरवाही भएको हो होइन।
जस्तो कि हजुरले योभन्दा पहिला पनि मतलब टाइफाइड भएको भन्ने कुराहरू छ, त्योभन्दा पहिला चाहिँ उपचार कहाँ भएको थियो उहाँको?
त्यो टाइफाइड होइन, डाइरिया भएको हो। डाइरिया भएको हिजो चाहिँ तपाईँको बिहानबाट डाइरिया भएको मान्छे हो, त्यो एक पनि सिटामोल खाने मान्छे होइन, एकदम तन्दुरुस्त मान्छे हो।
हजुर तपाईँले यहाँ प्रहरी प्रशासनको त्यस्तो ठिक नमान्नु उहाँ बस्नु, सबैजना त्यहाँ बस्दिनु, तपाईँ बसाइदिनुहोस्,
त्यसको रिपोर्ट हेर्दा हुन्छ, कुनै पनि ठाउँमा चाहिँ अहिलेसम्म एउटा पनि पर्ची काटेको छैन। त्यस्तो एकदम चाहिँ हो क्या, आफ्नो शरीर यति चाहिँ मेन्टेन गर्छ, सबैलाई दुनियाँलाई सोद्धा हुन्छ उसको बारेमा होइन।
त्यहाँ बस्दिनु त हजुर,
बरु हामी चाहिँ आफ्नो शरीरको, बरु म औषधि खाने मान्छे हो, हो कि नै, तर ऊ चाहिँ त्यस्तो किसिमको कुनै पनि औषधि नखाने मान्छे हो क्या, हो कि नै।
उहीँ बस्दिनु न,
तर फेरि चाहिँ के भयो हेर्नुहोस् है, अनि त्यो अवस्था भयो आइसियुमा राख्यो। अब आइसियुमा राख्यो भने मलाई तपाईँ बाहिर जानुहोस् भने होइन, म ठिक छ बाहिर गएँ। अनि म बाहिर बेन्चमा बसेको थिएँ, त्यसपछि एकछिन आराम गर्नु पऱ्यो तल भनेर आएँ। तल त्यहाँ कोही पनि थिएनन्, सब लगभग सुनसान भइसकेको थियो। माथि चाहिँ नर्सहरू थिए, अनि एक डक्टरको सुतेको थियो के थियो है, मलाई थाहा भएन त्यो कुरो। अनि फेरि म एकछिन चाहिँ मनले माने एकछिन चाहिँ भेट्न जाउँ त भने म गएँ। 2 बजीतिर जाँदाखेरि उहाँहरूले के भन्नुभयो भने तपाईँ एक डिब्बा चाहिँ पानी लिएर आउनुहोस् भन्यो क्या मलाई है। पानी लिएर अनि त्यसपछि म तलबाट पानी लिएर गएँ होइन, त्यो पानी लिएर गएँ। अनि त्यसपछि उसले खायो या खाएन तपाईँ गइहाल्नुहोस् भने मलाई होइन। यदि त्यस्तो जटिल केस थियो भने उहाँले मलाई भन्नुपर्छ नि त होइन, तपाईँको यो अवस्था आइरहेछ, फेरि रिफिल गर्नुपर्ने हो, यहाँबाट अर्को ठाउँमा भन्नुपर्छ। मैले के पनि भने अर्को ठाउँमा लैजाउँ कि भने नै नै पर्दैन, जे अर्को ठाउँमा व्यवस्था छ त्यो यो ठाउँमा छ भनेर उहाँले भन्नुभएको थियो कि वास्तवमा चाहिँ त्यो यहाँनिर उहाँ एकदमै चुक्नु भएको छ। उनको मुखमा मैले डक्टरको मुखमा फेस टु फेस भनेको छु, ऊ मान्छेले बोल्नै सकेको छैन मेरो मुखमा चाहिँ। तर यदि चाहिँ उहाँलाई गर्ने भने सबभन्दा पहिला हतगढी त्यो डक्टरलाई लाउनेवाला छु म, अरू केही होइन। त्यसपछि चाहिँ यो पद्मा जो हस्पिटल छ नि, यो मात्र होइन, अहिलेसम्म 4-5वटा केसहरू मरिसकेका छन् यहाँ। हाम्रो स्थानीय क्षेत्र हो, म यहाँका मेयरलाई हुन्छ कि यहाँको चाहिँ प्रशासनलाई हुन्छ कि कसलाई भनेर हुन्छ, म यसलाई चाहिँ एकदमै सिल गर्नेवाला छु। यो मेन कुरा अहिले होइन।
सशस्त्र दाइ त्यो पुलिस छ नि
अनि एउटा कुरो, अर्को कुरो ठिक छ, मान्छे मऱ्यो। अनि त्यसपछि चाहिँ बिहान म 4 बजी गएँ, अब हेर्नुहोस् है तलबाट छ, 4 नै 3:30 बजीतिर गएको थिएँ, 3:30 बजी गएँ तलबाट है। अनि त्यहाँ म बसेँ। अनि त्यसपछि चाहिँ लगभग म 4 बजीको समय यसो आराम गरेँ होइन। त्यसपछि पुलिसहरू आइहाल्यो कि डाइरेक्टै के होइन, हामीलाई जानकारी नदिएर पुलिस कसरी आए हो कि नै? मलाई कुनै थाहा थिएन कि त्यो पुलिसहरू कहाँबाट आए के आयो भन्ने कुरा। पुलिसहरू त्यहाँ डाइरेक्ट आए, म अलिकति झसङ्ग भयो कि त्यति बेला चाहिँ उनीहरू भित्र गए। त्यहाँबाट आएपछि त्यसपछि चाहिँ पुलिसहरूले मलाई भन्यो कि तपाईँको मान्छे त छैन भन्यो कि मलाई है। म चाहिँ अचम्म परेँ कि त्यति बेला चाहिँ, किनकि मैले त राम्रै मान्छे एउटा चाहिँ सामान्य सलाइनहरू चढाएर चाहिँ त्यो मान्छे ठिक होला, डिस्चार्ज बिहान गरेर लैजाउँला भन्ने मलाई आशा थियो कि पूर्ण रूपमा 100% आशा थियो। तर उसले के भन्यो कि तपाईँ मान्छे छैन भन्यो। एउटा कुरो के हो भने डक्टरले मलाई जानकारी नगराइकन, पुलिस के त्यो पुलिस चौकी हो, पद्मा हस्पिटल पुलिस चौकी भयो, त्यसमा पुलिस राखिदिए भइहाल्यो नि, किन हस्पिटल राख्नु पऱ्यो त्यहाँ, होइन र? अनि पुलिसले मलाई जानकारी गराउनु के अर्थ? के डक्टरको मुख छैन? डक्टरले भन्न सक्दैन त्यो कुरोहरू, हो कि होइन? त्यो कुरो अब उनीहरूले चाहिँ अरू अरू कुराहरू गर्लान्, त्यो आफ्नो ठाउँमा छ। तर मैले एउटा कुरो के सुनेको छु भनेपछि कि त्यहाँ एट्रोपिन सल्फेट भन्ने कुरो पनि त्यहाँ लागेको भन्न सुनेको छु मैले है। तर एट्रोपिन यदि सल्फेट त्यो लागेको हो भनेपछि चाहिँ त्यो पोइजनिङ केसको लागि मात्र लगाइन्छ, यो विचार गर्नु होला। हामी पनि भेटनरीको मान्छे हो, तर पोइजनिङ केसमा लाउँछ त्यो। तर कसरी उसले चाहिँ त्यहाँ पोइजनिङ केसमा चाहिँ त्यो कुरो लगाएछ त्यहाँ चाहिँ, त्यसको त्यसपछि हुन्छ छानबिन। तर हुन त उनीहरूले पोस्टमार्टम गर्लान्, यो गर्लान्, उनीहरूले चाहिँ यो कुरालाई आलटाल पनि गर्लान्। तर एउटा कुरो के हो भनेपछि कि हामी त्यो हस्पिटललाई हाम्रो जे छ नि छ, हाम्रो डिमान्ड जे माग छ त्यो चाहिँ पूर्ति नहुँदासम्म हामी कुनै हालतमा खोल्न दिनेवाला छैनौँ।
तपाईँहरूको माग चाहिँ के हो खासमा, के हुनुपर्छ अब जस्तो भन्ने हो, अब अनुसन्धान कसरी हुनुपर्छ घटना?
एउटा कुरो सर। अनि अर्को कुरो के हो भने डक्टर, हामी मौनीसँग बसेको थियौँ बिहान है, मौनीलाई कुनै जानकारी थिएन। मौनी डाक्टर साहब आयो, उहाँले चाहिँ प्रशासनलाई ल्यायो कि अरूले ल्यायो हामीलाई थाहा छैन है। उहाँले भन्नु मलाई थाहा थिएन भन्नुभएको छ है, तर बुझी बुझेर उहाँले चाहिँ बुझ पचाउनु भएको छ मौनी डक्टरले चाहिँ, यो सत्य कुरो हो। अनि हामीलाई त्यहाँ बोलायो बिहान चाहिँ वार्डमा होइन, त्यसरी बोलायो दाईहरू हामीहरू बसेको थियो कि त्यसमा चाहिँ उहाँले के भन्नुभयो भनेपछि कि के अरे यो केसहरू यस्ता केसहरू भइरहन्छन्, अब यो सामान्य केसहरू जस्तै हो भन्ने जस्तो कुरा गरेको उहाँले होइन। त्यसपछि हामी ठिक छ, हामी वार्ताको माध्यमबाट अब जाने त गइसक्यो सर, मरेको मान्छे फर्केर आउनेवाला कुनै हालतमा छैन, हो कि नै? हामीले ढुङ्गा मुढा हानेर पनि हुने होइन, हामीले के अरे सडक तताएर हुने होइन, तोडफोड गरेर पनि हुने होइन, केही पनि हुने होइन। हामी पनि बुझ्ने मान्छे हो नि, त्यहाँसम्म अबुझ मान्छे त कोही पनि छैन नि, हो कि होइन? तर के हो भनेपछि कि उहाँले हामीलाई राम्रो तरिकाले बुझाइदिए भइहाल्थ्यो नि, किन मौनी डाक्टरले पछाडिबाट भाग्नु पऱ्यो भने के छ र? किन भाग्नु पऱ्यो त्यहाँबाट? अनि केटाहरूले ढुङ्गा मुढा हान्यो होला अब त्यहाँ हो। अब मैले पुलिससँग यति रिक्वेस्ट गरेको थिएँ कि मैले चाहिँ सर हेर्नुहोस्, तपाईँ पनि हाम्रो दाइभाइ हो, तपाईँ पनि हाम्रो चाहिँ अङ्कल होला, तपाईँका पनि दिदीबहिनीहरू होलान्, तपाईँको पनि भोलि यस्तै केस घट्यो भने तपाईँ मेरो अवस्थामा हो भने तपाईँलाई कस्तो लाग्नेछ? मेरो रिक्वेस्ट यति हो, तपाईँ हामीमाथि दमन नगरिदिनु होला प्लिज।
बार बार पटक पटक भनेको हामीले यो बार बार पटक पटक भनेको त्यसले गर्दा
मैले भने हो त्यो कुरो तपाईँ नगर्नु होला, तपाईँमाथि हामी दमन गर्नेवाला भनेको छैन सर। हामीले उहाँमाथि एक ढुङ्गा पनि हाने पनि छैन पुलिसलाई, हामीले गऱ्यो होला तर पद्मा हस्पिटललाई गऱ्यो होला है। तर उहाँले चाहिँ मलाई ताकेर के, म हुने त्यहाँको त हिजो कुरुवा मेन मान्छे चाहिँ मलाई ताकेर मेरो कन्चाडामा गोली हानेर के मलाई मार्ने विचार हो उहाँको होइन? एक मान्छे त त्यहाँ मरिसकेको छ, के दोस्रो मान्छेलाई पनि मार्ने विचार हो र? के मानव राइट छैन?
तपाईँको टाउकोमा के गोली लाग्यो तपाईँ कहाँ?
मेरो 10वटा टाका लागेको छ गोली लागेर, यहाँ रबर गोली लागेर 10वटा टाका लागेको छ। अहिले म माइट्रो के अरे माया मेट्रो हस्पिटल आयो भर्खरै आयो चाहिँ, उहाँको उसमा पनि लागेको छ चाहिँ। यसरी चाहिँ गर्नु भएन नि, अलिकति चाहिँ उहाँले पनि त बुझिदिनु पऱ्यो नि त, प्रशासनले बुझ्नु भएन
हामी त न्याय माग्न लागि आएको हो,
ल ल तपाईँलाई गाह्रो होला अब यसो गर्नु त हजुरहरू यसरी नखिचेर उहाँ बसिदिनु न मजाले चाहिँ यो।
हो। अनि
न्याय माग्न लागि हामी आएको होइन। अब हाम्रो माग के हो सबभन्दा पहिला मेरो नाम दिपक खाती हो, म छिमेकी एकदमै सँगै घर जोडेको हो नातालीमा।
ल जानुहोस् ल एकछिन हजुर, एकछिन रोक्नुहोस्, हजुरको नाम भनिदिनुहोस् न। तपाईँहरूको माग चाहिँ के हो, तपाईँहरू के हो तपाईँहरू भन्नु त यो खासमा चाहिँ?
सबभन्दा पहिला माग भनेको हामीलाई डक्टरलाई त्यहाँबाट किन भगाइयो र डक्टरलाई किन भगायो र अब त्यो डक्टरलाई मेन कारबाही हुनुपर्छ, अरू के हो, मेन कारबाही हुनुपर्छ।
हो जो
हतगडी लगाएर जस्तो हाम्रो मान्छेको हो त्यस्तो कारबाही गरेर हामीले त्यो कारबाही त्यसले कारबाही गरेर हाम्रो जो मृतकको छ उसको आत्मालाई शान्ति मिलोस्, त्यही हो कारबाही।
त्यो मिल्नुपर्छ। पद्मा हस्पिटलले यस्ता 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 कामहरू दोहोऱ्यायो भनेपछि त्यो फेरि चाहिँ उसको चाहिँ सिधै चाहिँ जो छ सर्टिफिकेट त्यसलाई चाहिँ निलम्बित गरिनुपर्छ, मेन कुरा यो हो।
यस्ता केसहरू तपाईँहरूलाई पनि पटक पटक थाहा होला, यस्ता कतिपटक यस्ता केसहरू आइसक्यो, उहाँहरूलाई पनि थाहा छ। हामी एकदम स्वच्छ, एकदम हामी त्यही मागको लागि आएका थियौँ। पुलिसहरूको दबङ्गहरू भनौँ कि अब के हो कस्तो थाहा छैन, यो बुझ्नु।
नै के त्यो तपाईँको ताकी ताकी चाहिँ
अब योभन्दा अगाडि त पुलिसहरूले ठिक छ आक्रमण
न घुँडाभन्दा तल फायर गर्नु माथि गर्ने
अनि माथि किन
गर्यो, हामीले
किन भनेको
गर्नु पऱ्यो त्यो फायरिङ?
व्यक्तिगत गरेका थियौँ, तर यो खुट्टाभन्दा तल हान्छन्,
टाउकोमा प्रहार गर्ने त होइन नि त, घुँडाभन्दा तल त प्रहार गर्नुपर्ने भनेको।
अनि त्यो ताकी ताकेर के मान्छेलाई मात्र हान्न खोज्यो
यो टाउकोमा सिधै टाउकोमा हानेको किन
होइन, उहाँ पुर्वा हो
हामीलाई?
हो, यो बुझ्न सकिन्छ छैन प्रहरीहरूले, प्रहरी प्रशासनले किन हो यो बुझ्न
नि त, पुर्वा भएको कारणले शब्द प्रमाण नहुने भयो। उहाँ बोल्दै हुनुहुन्छ,
अनि
सकेन।
यसरी कहाँ बोल्न पाइन्थ्यो त?
हो त
अनि
ल ल ल हुन्छ, ल ठिक छ, तपाईँ धेरै नबोल्नु, टाउकोमा त चोट लाग्यो होइन, अब ठिकै छ।
मलाई त सिधै दियो भने सकियो नि, त्यसपछि चाहिँ के छ र त्यसमा चाहिँ? यहाँ सुन्नु सर, मैले हेर्नुहोस् है, उहाँले मलाई उहाँले चाहिँ के गर्नु लागेको थियो भने यो मलाई चाहिँ यति यति टाइम भनेको थियो उहाँले, बिरामी भेट्ने टाइम भनेपछि बिहान 6 बजीदेखि साँझ 6:30सम्म भन्यो, म राति आएको मान्छे। दिउँसो 1 बजीदेखि 1:30सम्म, यो कहाँको सेड्युल हो यो? 6 बजीदेखि चाहिँ 6:30सम्म, यस्तो पनि सेड्युल हुन्छ? नचाहिँदो कुरा। ल हेर्नुहोस्, यो पद्मा अस्पतालको प्राइभेट लिमिटेड हेर्नुहोस्, यहाँ यो के लेखाएको छ यहाँ माथि हेर्नुहोस्, के अरे अत्यन्त अत्यन्त तपाईँको चाहिँ संवेदनशील मन्जुरीमा भनेको छ है। यहाँले माथि के के लेखाएको त्यसमा लेखाएको छ। ल दाई भनेको छ, विनोद कुमार बोहरा भनेको छ। ल हेर्नुहोस् यहाँ के लेखाएको छ, ल हेर्नुहोस् त, अभिभावकको सहीमा के लेखाएको छ, पुरा नाममा खड्गबहादुर मल्ल। के म मल्ल हुँ? म बोहरा होइन? राम्रोसँग लेख्न सकिँदैन यस्ता चोरी डकैतीहरू गर्ने जालाहरू फटाहरू यहाँ हेर्नुहोस् त। अनि अर्को कुरो वर्ष दाइ भाइ भयो भने मालिका टोल ठिक छ। अनि खै त मेरो परिचय पत्र खै यहाँ आइडी लेख्या, यो लेख्नु पर्दैन। भोलि त यो सर्टिफिकेट यो म त देखाउँछु सिधै हो, केसमा दिएको भयो भने त्यो डक्टरलाई हतगढ लाउने म एक नम्बरमा हो।
मेन माग भनेको त्यही हो।
एनिमल समेत राइट हुन्छ भने मानवको राइट हुँदैन, ह्युमन राइट छैन अहिलेको जमाना। तपाईँहरू पनि हुन त पत्रकार हो सर है, तपाईँहरू पत्र मान्छेकै लागि लड्नु भयो नि तपाईँहरू हो, यसकै लागि तपाईँ यदि हो भने सही चाहिँ तपाईँहरूले पनि न्याय गरिदिनुपर्छ।
हो,
मेरो माग यो एउटा कुरो। एक नम्बरमा चाहिँ त्यो डक्टरलाई चाहिँ त्यहाँबाट हतगढ लाएर सिधा चाहिँ प्रशासनमा लैजानुपर्छ, त्यसलाई जिल्लामा उमा हाल्ने सिधै तपाईँको चाहिँ अदालतमा उसमा के अरे तपाईँको कारागारमा हाल्ने। दुई नम्बरमा चाहिँ हस्पिटलमा सिधै चाहिँ के गर्ने सिल लाउने। अनि तेस्रो नम्बरमा क्षतिपूर्ति जति हो सबै त्यो चाहिँ क्षतिपूर्ति दिनुपर्छ।
सिधै लट्ठीले टाउकोमा बजाउने हो।
मान्छे मरेको क्षतिपूर्ति दिनु परेन, त्यत्तिकै मान्छे मार्न मिल्छ।
ठिक छ। ल
बच्चा छन्, टुरा छन्, 1 वर्षको छ, 5 वर्षको छ,
पुलिस प्रशासनलाई पनि हामीले बार बार पटक पटक भनेको।
माथि को हुनुहुन्छ?
जेठो दाइ बसेछन् अनि भाउजू पनि बसेछन्।
जेठो दाइ,
दायाँ बायाँ छाप हेर्नु न, दायाँ बायाँ छापै लागेको छैन यहाँनिर। ल हेर्नुहोस् त, यो पनि यस्तो पनि हुन्छ, दायाँ बायाँ छाप लागेको छैन।
यो तपाईँसँग तपाईँलाई उ गरेर बनायो नै यो तपाईँले यसमा यो तपाईँले तपाईँको अगाडि बनायो भने कि उनले आफै बनायो?
मसँग छ नि यहाँ, मेरो अगाडि बना हो, मलाई थाहा छ नि। मलाई यो म अहिलेसम्म यस्ता केसमा गएको थिइनँ सर है, यो पहिलोपटक गएको हो। यो के गर्नु खोजेको तपाईँले चाहिँ मलाई थाहै थिएन है।
नामै।
होइन तपाईँको चाहिँ के हो भने चाहिँ यो अपरेसन गर्दाखेरि अरे उपचार के अरे बिरामी लेख्दाखेरि चाहिँ अँ भने यहाँ खड्गबहादुर मल्ल भनेर लेखेँ। म मल्ल हुँ, म बोहरा हुँ, म ठकुरी चेलो होइन नि, म छेत्रीको छोरा।
ठिक छ, त्यो तपाईँका लागि प्रुफ।